कोशी प्रदेशकै पर्यटकीय स्थल सुनसरी र धनकुटाको संगम स्थल भेडेटारमा स्काइ वाक सञ्चालनमा आएसँगै आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढ्न थालेको छ। Wonders Amusement Parks and Attractions प्रालीले धनकुटाको सागुडीगढी गाउँपालिका 6 11मा 11 रोपनी क्षेत्रफलमा निर्माण गरेको स्काइवाक सञ्चालनमा ल्याएसँगै टावर चढेर मजा लिने पर्यटकहरू थपिँदै आएका छन्। टावर सञ्चालनमा आएसँगै यहाँको पर्यटकीय गतिविधि समेत बढेको छ। यहाँ नेपाल मात्रको मात्र नभई भारतको दार्जिलिङ, पश्चिम बङ्गालसम्मका पर्यटकहरू भेडेटार आउने गरेका छन्। भेडेटारमा आएका पर्यटकहरूलाई यहाँका आकर्षक स्थलले तान्ने गरेको छ। यो सँगै स्काइवाकले पर्यटन प्रवर्धनमा थप सहयोग पुर्याएको छ। भारत सिलिगुडी लली सुब्बा छुट्टीको समयमा धेरै पटक भेडेटार घुम्न आएको बताउँछन्। विगतमा भेडेटार आसपासका रमणीय स्थल हेरेर फर्कने गरेकोले यसपटक भने आउँदा स्काइवाकको नयाँ मनोरञ्जन लिन पाएको बताउँछन्।
एकदमै राम्रो लाग्यो। यसले चाहिँ पुरै टुरिस्टहरूलाई एट्र्याक्ट गर्छ फ्युचरमा पनि, अन्त अहिले पनि गरिरहेको छ। अलिकति टिकटको प्राइस चाहिँ अलिक कम्ती गऱ्यो भने चाहिँ अझै राम्रो हुन्थ्यो। अझै धेरै टुरिस्टहरू आउन सक्थ्यो यहाँनिर।
यहाँ चढ्दा अहिले प्रति व्यक्ति 500 रुपैयाँ लाग्ने गर्दछ। सुब्बासँगै आएकी सोही स्थानकी प्रियङ्का प्रधानले समेत भेडेटार आएपछि पहिलो पटक स्काइवाकको मनोरञ्जन लिएको बताउँछन्। उनले समेत शुल्कलाई कम गरिदिएको खण्डमा यहाँ चढ्नेको सङ्ख्या अझै थपिने जाने सुझाव दिइन्।
Amazing because I love heights and I love to walk in the sky, so that's why I'm here. But अलिकति यहाँको चाहिँ प्राइस चाहिँ अलिकति मलाई बेसी नै लाग्यो, किनभने अलिकति 250हरू भएको भए चाहिँ होइन धेरै मानिसहरू आउनुहुन्थ्यो होला सायद होइन। तर 500 गरेको हुनाले चाहिँ कतिजना चाहिँ 500ले नै डराउनु भयो, सो आउनु भएन। तर मैले चाहिँ पुरा इन्जोय गरेँ, किनभने मलाई पुरा मनपर्छ, मलाई हाइट मलाई बन्जी जम्पिङ यस्तो होइन, स्काई डाइभिङहरू मलाई पुरा मनपर्छ, सो त्यही भएर चाहिँ म यहाँ आएको।
यहाँ उनीहरूले चढ्दा डर भए पनि डरसँगै मजा भएको बताउने गरेका छन्। अहिले यस टावरमा चढ्ने पर्यटकको सङ्ख्या पनि उत्तिकै बढ्दै गएको सञ्चालकहरू बताउँछन्। भिडभाड बढेकै कारण टावरमा चढ्न पनि पालो पर्खिनुपर्ने अवस्था रहेको स्काइवाक चढ्नकै लागि धरानबाट भेडेटार पुगेकी निर्मला खड्का बताउँछिन्।
डर त लागिरहेछ, डर त त्यसै पनि लागिहाल्छ, यत्रो हाइटमा छ, तर धेरै राम्रो, यहाँबाट भ्यू एकदम राम्रो देखिन्छ भेडेटार, साह्रै राम्रो, र भिडभाड पनि त्यत्तिकै बढिरहेछ। धन्यवाद।
यो टावरमा 20 करोडको लगानी रहेको सञ्चालक कम्पनीले जनाएको छ। विगतमा सुस्ताएको पर्यटन व्यवसायी पर्यटकसँगै आशावादी बनेका छन्। होटल तथा सङ्घ भेडेटारका अध्यक्ष तुमराज लिम्बूले टावर सञ्चालनमा पर्यटक बढेको बताउँछन्। भेडेटारमा दृश्यावलोकनका लागि दैनिक पूर्वी भारत र नेपालका विभिन्न स्थानबाट 2000 भन्दा बढी पर्यटकहरू आउने गरेको छ। स्काइवाक सञ्चालन भएपछि भेडेटारको पर्यटन प्रवर्धनमा एउटा थपिएको महसुस भेडेटारवासी, होटल व्यवसायी, पर्यटन व्यवसायी लगायत सम्बद्ध पक्षले महसुस गरेका छन्।